कल्पना गरौँ त, एउटा यस्तो मान्छे जसले आफ्नो जीवनका लगभग 36 वर्ष, 36 वर्ष है, शिक्षा क्षेत्रमै बिताएको छ।
ओहो, 36 वर्ष भनेको त सानो समय होइन नि।
हो नि, नेपालमा 23 वर्ष पढेको अनि अमेरिकामा 13 वर्षको अध्ययन र अनुभव। त्यति मात्र कहाँ हो र, आफ्नै स्कुल खोलेर 2 दशकसम्म, मतलब 20 वर्षसम्म हजारौं विद्यार्थीलाई पढाएको अनुभव छ।
यति धेरै अनुभव भएको मान्छे त हाम्रो शिक्षा प्रणालीको सबै कमी कमजोरीबाट पूर्ण रूपमा मुक्त हुनुपर्ने हो, होइन र?
ठ्याक्कै त्यही त। तर मतलब जब आफ्नै छोराको कुरा आउँछ नि, त्यही मान्छे एउटा सामान्य बोर्ड परीक्षाको डरले पुरै सम्झौता गर्न बाध्य हुन्छ।
ए हो र, त्यो त एकदमै विडम्बना भयो।
एकदम। The deep डाइभको आजको यो विस्तृत विश्लेषणमा हामी एनडी लामाद्वारा लिखित पुस्तक बाँधिएको हात्ती, परीक्षा र नियमले बाँधिएको शिक्षाका केही एकदमै महत्त्वपूर्ण स्रोत र अंशहरूमाथि छलफल गर्दैछौँ।
यो किताबको नामै कस्तो रोचक छ, बाँधिएको हात्ती।
हो, अनि हामी सबैलाई थाहा छ कि यो के अरे जिपिएको दौड एकदमै खराब छ। तर आज हामी त्यो दौडको कुरा मात्रै गर्ने छैनौँ। हामी त्यो मनोवैज्ञानिक र प्रशासनिक संरचनाको चिरफार गर्नेछौँ जसले हामीलाई यो दौडमा भाग लिन बाध्य बनाएको छ।
किन यति धेरै प्रतिभा हुँदाहुँदै पनि हाम्रा विद्यार्थी, शिक्षक र समग्र शिक्षा प्रणाली एउटा अदृश्य नियमको साङ्लोमा जकडिएका छन् भन्ने कुरा खोतल्नु जरुरी छ।
ठिक छ, यसलाई केलाएर हेरौँ, तर त्योभन्दा अगाडि एउटा कुरा प्रश्न पारौँ है।
भन्नुहोस् न।
स्रोत सामग्रीले कुनै एउटा व्यक्ति, स्कुल वा सरकारको कुनै एउटा निकायलाई मात्र दोष दिन खोजेको छैन। यो खासमा हाम्रो आफ्नै मानसिकताको विश्लेषण हो।
हो नि, हामीले अक्सर सुन्ने गरेका छौँ कि नेपालको शिक्षामा स्रोत साधन पुगेन, बजेट पुगेन वा प्रविधि पुगेन। तर पुस्तकले अघि सारेको तर्क अलि फरक छ।
मतलब समस्या पैसामा होइन?
समस्या पैसा वा प्रविधिमा होइन। समस्या त त्यो अदृश्य डरमा छ जसले नयाँ कुरा सोच्ने बाटो नै बन्द गरिदिएको छ।
त्यो डरलाई बुझ्नको लागि नि स्रोतमा उल्लेख गरिएको एउटा निकै रोचक व्यक्तिगत घटनाबाट सुरु गरौँ। कुरा विसम्मत 2050 सालतिरको हो।
ए, निकै पुरानो कुरा पो रहेछ।
हो, लेखक पहिलो पटक आफ्नो पहाडको गाउँबाट काठमाडौँ आउनुभएको थियो। पहाडमा हुँदा उहाँको लागि संसारकै सबैभन्दा ठूलो र शक्तिशाली जनावर भनेको याक थियो, अनि याकको पोथी नाक।
पहाडमा त त्यही नै सबैभन्दा विशाल हुन्छ नि।
हो त नि, उहाँको बाल मस्तिष्कमा त्योभन्दा विशाल जीव अरू केही हुनै सक्दैन भन्ने छाप परेको थियो। तर जब उहाँ जावलाखेल चिडियाखानामा पुग्नुभयो, उहाँले पहिलो पटक हात्ती देख्नुभयो।
ओहो, याक मात्र देखेको मान्छेले एक्कासी हात्ती देख्दा त कस्तो भयो होला?
त्यही त, याकभन्दा कैयौँ गुणा ठूलो, भीमकाय र असीमित शक्ति भएको हात्ती। तर त्यो हात्तीको शक्तिले भन्दा पनि नि अर्को एउटा सानो दृश्यले उहाँलाई जीवनभर सोच्न बाध्य बनायो।
कस्तो दृश्य?
त्यो विशाल हात्तीलाई एउटा सामान्य, एकदमै सानो डोरीले बाँधेर राखिएको थियो।
र मात्र घुमिरहेको थियो होला, होइन?
ठ्याक्कै। यहाँ सबैभन्दा रोचक कुरा के छ भने नि, हात्तीले चाहेको भए एउटा सामान्य झट्कामा त्यो डोरी चुडाउन सक्थ्यो, तर उसले त्यसो गर्ने प्रयासै गरेन।
यो साँच्चै नै गहिरो कुरा हो।
मलाई यो कुराले एउटा अर्को एनालोजी याद दिलायो। यो त ठ्याक्कै त्यस्तै हो जस्तो कुनै लाइट बल्ब बनाउने फ्याक्ट्रीमा क्वालिटी कन्ट्रोलको काम भइरहेको छ।
लाइट बल्बको फ्याक्ट्री।
हो, तर त्यो फ्याक्ट्रीको उद्देश्य कुन बल्बले कति धेरै उज्यालो दिन्छ भनेर हेर्ने होइन। उनीहरूको एउटै मात्र उद्देश्य हुन्छ, कुन बल्ब त्यो तोकिएको बट्टाभित्र ठिक्क अट्छ।
ए, उज्यालोसँग सरोकार भएन, साइज मात्र मिले पुग्यो।
हो त नि, यदि कुनै बल्बले धेरै उज्यालो दिन्छ तर साइज अलिकति ठूलो छ भने नि फ्याक्ट्रीले त्यो बल्बलाई नै फुटाइदिन्छ। हाम्रो शिक्षा प्रणाली पनि त्यही फ्याक्ट्री जस्तो भएको छ।
साँच्चै नै, विद्यार्थीको क्षमता हेर्ने होइन, नियमको बट्टामा अट्छ कि अट्दैन भनेर हेर्ने।
एकदम सही।
पाटोलाई त छोएको छ, तर यसलाई हात्तीको मनोविज्ञानसँग जोडेर हेर्ने हो भने नि कुरा अझै गहिरो छ।
अझै गहिरो? कसरी?
हेर्नुहोस्, फ्याक्ट्रीमा बल्बलाई बाहिरबाट फुटाइन्छ नि, तर हात्तीको हकमा नियन्त्रण बाहिरबाट होइन, भित्रबाट भइरहेको छ।
मतलब उसले आफैलाई रोकिरहेको छ।
हो, हात्ती सानो छावा हुँदा त्यही डोरीले बाँधिएको थियो। त्यति बेला उसले धेरै पटक डोरी चुडाउने प्रयास गर्यो तर सकेन। बिस्तारै उसको दिमागमा एउटा छाप पर्यो कि यो डोरी मेरो शक्तिभन्दा बलियो छ।
ओहो, दिमागमै ब्लक बस्यो।
अहिले ऊ ठूलो र शक्तिशाली भइसक्यो, तर उसको दिमागमा अझै पनि त्यही पुरानो सफ्टवेयर चलिरहेको छ।
हाम्रो शिक्षा प्रणालीमा पनि ठिक यही के अरे लर्न्ड हेल्पलेसनेस अर्थात् सिकिएको असहायपन हावी छ।
सिकिएको असहायपन, कति कडा शब्द।
हो नि। शिक्षकले लाग्छ नियम परिवर्तन गर्न सकिँदैन, विद्यार्थीलाई लाग्छ परीक्षा बिना सिकाइको कुनै अर्थ छैन। डोरी भौतिक रूपमा छैन, यो पूर्ण रूपमा मनोवैज्ञानिक बनिसकेको छ।
अनि यो मनोवैज्ञानिक डोरी कतिसम्म बलियो छ भन्ने कुरा त लेखकको आफ्नै घरभित्रको कथाले स्पष्ट पार्छ। अघि मैले सुरुमै भने नि, 36 वर्षको अनुभव भएको मान्छे।
उहाँको छोराको कुरा।
हो, उहाँ आफ्नो छोरालाई परम्परागत ढाँचाको शिक्षा, विशेष गरी कक्षा 11, 12 र एसईईको त्यो कण्ठ पार्ने दौडमा सामेल गराउन चाहनुहुन्न थियो।
उहाँलाई त राम्रोसँग थाहा थियो नि त, यो प्रणालीले बच्चाको सृजनशीलता मार्छ भनेर।
थाहा थियो, तर अन्तत उहाँले सम्झौता गर्नु पर्यो। उहाँकी श्रीमतीको मनमा रहेको त्यो गहिरो डर, मतलब यदि बच्चाले एसईई दिएन भने के हुन्छ?
भोलि प्रमाणपत्र भएन भने समाजले के भन्छ भन्ने डर।
हो नि, भविष्य कसरी बन्छ, त्यही डरले जित्यो। अहिले यो 2026 सालमा उहाँको छोरा कक्षा 11मा त्यही परम्परागत प्रणालीमै पढ्दै हुनुहुन्छ।
यसले एउटा गम्भीर सामाजिक यथार्थलाई उजागर गर्छ नि। जब एउटा विज्ञ आफै आफ्नो ज्ञान र सिद्धान्तलाई व्यवहारमा लागू गर्न डराउँछ भने सामान्य अभिभावकको अवस्था कस्तो होला?
साँच्चै सोच्नुपर्ने कुरा हो।
यो डर कुनै हावाबाट आएको त होइन नि। यो डरलाई हाम्रो समाजको आर्थिक र सामाजिक संरचनाले मलजल गरेको छ। नेपालमा जागिर पाउन, बिहे गर्न वा समाजमा इज्जत कमाउन तपाईँको सिपभन्दा पहिले तपाईँको प्रमाणपत्र हेरिन्छ।
कागज हेरिन्छ।
त्यसैले त्यो आमाको डर पूर्णतया अस्वाभाविक पनि होइन।
तर पर्खनुहोस् त, म यहाँ अलिकति के भन्छ डेभिल्स एडभोकेटको भूमिका खेल्न चाहन्छु।
भन्नुहोस् न।
हामी सबैलाई थाहा छ कि यो जिपिएको पछाडि कुद्नु नराम्रो हो, तर के प्रमाणपत्र र अङ्क साँच्चै नै आवश्यक छैन र? मतलब हामी ग्लोबल दुनियाँमा छौँ नि त।
अन्तर्राष्ट्रिय स्तरको कुरा।
हो, भोलि त्यो विद्यार्थी अमेरिका, अस्ट्रेलिया वा बेलायतका ठूला युनिभर्सिटीमा जानु पर्यो भने उनीहरूले त माग्ने भनेको त्यही ट्रान्सक्रिप्ट र जिपिए नै हो नि।
त्यो त हो।
अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नको लागि एउटा मापदण्ड त चाहिन्छ। यदि हामीले एसईई वा जिपिएको वास्तै नगरौँ भन्ने हो भने हामीले हाम्रा विद्यार्थीलाई ग्लोबल प्रतिस्पर्धाबाट बाहिर निकालिरहेका त छैनौँ?
तपाईँको प्रश्न एकदमै प्रासङ्गिक छ, तर यसमा एउटा ठूलो भ्रम लुकेको छ।
कस्तो भ्रम?
अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूलाई पक्कै पनि एउटा मापदण्ड चाहिन्छ र जिपिए त्यो मापदण्डको एउटा सानो हिस्सा मात्र हो। तर हाम्रो समस्या जिपिए हुनुमा होइन।
अनि केमा हो त?
अर्थशास्त्रमा एउटा प्रख्यात नियम छ नि, गुडहार्ट्स ल। यसले के भन्छ भने जब कुनै मापन गर्ने सूचक नै मुख्य लक्ष्य बन्छ, तब त्यो सूचकले काम गर्न छाड्छ।
ओहो, यो त कस्तो रमाइलो सिद्धान्त!
हो नि, हाम्रो शिक्षा प्रणालीमा ठ्याक्कै यही भएको छ। जिपिए केवल एउटा सूचक हुनुपर्ने थियो, जसले विद्यार्थीले कति कुरा सिक्यो भनेर देखाउँथ्यो। तर हामीले पुरै प्रणालीलाई नै केवल जिपिए उत्पादन गर्ने मसिन बनाइदियौँ।
मतलब विद्यार्थीले विज्ञान बुझेर जिपिए ल्याएको होइन, कुन प्रश्न परीक्षामा आउँछ भनेर रटेर जिपिए ल्याएको हो।
विद्यार्थी खोजेका हुन्छन्। हामीले सूचकलाई लक्ष्य बनाउँदा विद्यार्थीसँग कागजमा ए प्लस त हुन्छ, तर व्यवहारमा त्यो विषयप्रतिको शून्य ज्ञान हुन्छ।
भन्नाले हामीले थर्मामिटरलाई नै ज्वरो निको पार्ने औषधि सम्झ्यौँ।
हा हा, एकदम ठ्याक्कै त्यस्तै भयो।
थर्मामिटरले त तापक्रम मात्र नाप्ने हो नि, तर हामीले थर्मामिटरलाई तताएर ज्वरो निको भयो भनिरहेका छौँ।
हो नि, अनि यसैको परिणाम कतिसम्म भयावह छ भन्ने कुरा लेखककी छोरीको सन्दर्भले देखाउँछ नि।
त्यो नर्सिङको कुरा होइन?
हो, यो त झन अचम्मको कुरा छ। उहाँकी छोरीले अमेरिकामा अध्ययन गरिन्। त्यहाँबाट फर्केपछि उनलाई नेपालमै बसेर नर्सिङ पढ्न र यहीँ काम गर्न मन थियो।
आफ्नै देशमा सेवा गर्ने मन।
तर उनले पाइनन्। कारण के होला जस्तो लाग्छ? उनले प्रवेश परीक्षा पास गर्न नसकेर होइन, उनीसँग क्षमता नभएर पनि होइन।
अनि किन त?
केवल हाम्रो देशको नीतिगत र प्रशासनिक नियमको जालोले गर्दा उनले यहाँ पढ्नै पाइनन्। अन्तत उनी निराश भएर फेरि अमेरिका नै फर्कन बाध्य भइन्।
ओहो, यो घटनाले त हाम्रो प्रशासनिक संयन्त्र कसरी काम गर्छ भन्ने कुराको एकदमै नाङ्गो तस्बिर देखाउँछ नि।
हो नि, अनि यो केवल एउटा परिवारको मात्र कथा होइन। स्रोत सामग्रीमै उल्लेख भए अनुसार नेपालमै रहेर सेवा गर्न चाहने अन्य 6-7 जना विद्यार्थीहरूले पनि यस्तै नीतिगत अवरोधकै कारण भारतमा गएर नर्सिङ पढ्न बाध्य हुनु परेको छ।
हाम्रै देशमा पढ्छु भन्दा पनि नपाउने।
अब बुझौँ यो किन हुन्छ। नेपालको शिक्षा प्रशासनले वर्षौं अघि बनाएका केही निश्चित नियमहरू छन् के कुन विषय पढेकोले कुन विषय पढ्न पाउने, कुन कलेजको मान्यता कति हुने भनेर।
पुरानो डर्रा।
हो, विश्वभर शिक्षाको मोडल चेन्ज भइसक्यो। इन्टरडिसिप्लिनरी, अर्थात् एउटा विषय पढ्नेले अर्को विषयमा अनुसन्धान गर्ने चलन आइसक्यो। तर हाम्रो प्रशासन अझै त्यही पुरानो नियमको किताब समातेर बसेको छ। जब कुनै नयाँ अवस्था आउँछ, जस्तै अमेरिकाबाट पढेर आएको विद्यार्थीको क्रेडिट ट्रान्सफरको कुरा आउँछ, तब हाम्रा कर्मचारीहरू निर्णय गर्न डराउँछन्।
तर किन डराउँछन् त? उनीहरूसँग त अधिकार हुन्छ नि काम गर्ने।
अधिकार त हुन्छ, तर किनकि हाम्रो सरकारी संयन्त्रमा काम गर्ने मान्छेलाई नयाँ कुरा गरेर सफल हुँदा कुनै पुरस्कार मिल्दैन, तर पुरानो नियम तोड्दा कारवाहीमा परिन्छ भन्ने ठूलो डर हुन्छ।
ए, रिस्क लिन नचाहने प्रवृत्ति।
त्यसैले उनीहरू सजिलो बाटो रोज्छन्, फाइल रोकिदिने वा के अरे नो अब्जेक्सन लेटर, एनओसी नदिने। एनओसी नदिँदा उनीहरूलाई कुनै रिस्क हुँदैन नि त।
तर यो रिस्क नलिने प्रशासनिक डरले गर्दा एउटा विद्यार्थीको वर्षौंको सपना र देशले पाउन सक्ने एउटा दक्ष जनशक्ति गुमाइरहेको हुन्छ नि।
हो नि, नियमहरू सुविधाको लागि बनाइनु पर्ने थियो, तर यहाँ नियम नै साध्य बनेको छ र विद्यार्थीको भविष्य त्यो नियम पालना गराउने साधन मात्र।
यो त साँच्ची नै डरलाग्दो अवस्था हो। विद्यार्थी र अभिभावकहरू त यो डरको शिकार भएका छन् नै, तर मलाई स्कुल र शिक्षकहरूको बारेमा सोच्दा झन् अचम्म लाग्छ नि।
किन नि?
यदि अभिभावकलाई पनि यो कुराले पिरोलेको छ, विद्यार्थीलाई पनि यो मन परेको छैन भने शिक्षकहरूले किन केही नयाँ गर्दैनन् त? आखिर कक्षा कोठामा त शिक्षक र विद्यार्थी मात्र हुन्छन्, त्यहाँ त शिक्षकले आफ्नो तरिकाले पढाउन सक्नुपर्ने हो नि।
सुन्दा त्यस्तै लाग्छ।
तर स्रोतले त शिक्षकहरूलाई पनि डराएको शिक्षक भनेर चित्रण गरेको छ। उनीहरू किन किताबको कैदी बनिरहेका छन् त?
यसलाई बुझ्न हामीले स्कुलको इकोसिस्टमलाई हेर्नुपर्छ। एउटा शिक्षक किन डराउँछ? किनकि ऊमाथि चौतर्फी दबाव छ।
कस्तो दबाव?
हेर्नुहोस्, अभिभावकले स्कुललाई महँगो शुल्क तिरेका हुन्छन् र उनीहरूलाई त्यसको बदलामा ज्ञान होइन, उच्च जीपीए चाहिएको हुन्छ।
अघि हामीले कुरा गरे जस्तै।
हो, अनि प्रिन्सिपललाई आफ्नो स्कुलको विज्ञापनमा सबैभन्दा धेरै ए+ ल्याउने स्कुल भनेर छाप्नुपर्ने हुन्छ। त्यसैले प्रशासनले शिक्षकलाई एउटा स्पष्ट म्यान्डेट दिएको हुन्छ, कोर्स भ्याउने र परीक्षामा आउने कुरा मात्र पढाउने।
ओहो, शिक्षकलाई पनि मसिन बनाइयो।
यदि कुनै शिक्षकले सृजनात्मक तरिकाले पाठ्यक्रमभन्दा बाहिर गएर जीवनोपयोगी कुरा सिकाउन थाल्यो र संयोगवश कुनै विद्यार्थीको नम्बर कम आयो भने नि त्यसको सम्पूर्ण दोष त्यही शिक्षकको टाउकोमा फुट्छ।
अनि त जागिर जाने डर भयो?
ठ्याक्कै, जागिर जाने डर, समाजले असफल शिक्षक भनिदिने डर, यो डरले गर्दा एउटा ऊर्जावान शिक्षक पनि बिस्तारै किताबको लाइन बाई लाइन पढेर सुनाउने मसिनमा परिणत हुन्छ।
यहाँनिर मलाई एउटा एनालोजी प्रयोग गर्न मन लाग्यो।
भन्नुहोस् न।
यो त यस्तो भयो नि, तपाईँसँग एउटा एकदमै महँगो स्पोर्ट्स कार छ। त्यो कार प्रति घण्टा 200 किलोमिटर कुद्न सक्छ, तर म्यानुअलमा सुरुमा 1 नम्बर गियरमा मात्र चलाउनु होला भनेर लेखिएको हुनाले ड्राइभरले सधैँ 1 नम्बर गियरमा मात्र त्यो कार गुडाउँछ।
कस्तो अचम्मको कुरा।
हो नि, इन्जिन बिग्रिने डरले उसले कहिल्यै गियरै चेन्ज गर्दैन। हाम्रा विद्यार्थीहरू पनि त्यस्तै क्षमतावान कार हुन्, तर उनीहरूलाई नियमको डरले सधैँ 1 नम्बर गियरमै खुम्च्याइएको छ।
तपाईँको एनालोजी अलिकति नजिक त छ, तर वास्तविकता अझै खराब छ नि।
अझै खराब कसरी?
स्पोर्ट्स कारलाई सधैँ 1 नम्बर गियरमा कुदाउँदा त्यसले स्पिड मात्र कम गर्ने होइन, त्यसले बिस्तारै कारको इन्जिनलाई नै नष्ट गरिदिन्छ।
ओहो।
र अझ डरलाग्दो कुरा त के हो भने हाम्रो शिक्षा प्रणालीले ड्राइभरलाई अरू गियर पनि हुन्छ भन्ने कुरा नै बिर्साउने काम गरिरहेको छ।
साँच्चै गम्भीर कुरा हो यो।
विद्यार्थीहरू जब स्कुल जान सुरु गर्छन् नि, उनीहरू हजारौं प्रश्न सोध्छन्। आकाश किन निलो छ, पानी किन उँधो बग्छ? तर जब उनीहरू कक्षा 10 वा 11मा पुग्छन्, उनीहरू पूर्ण रूपमा मौन हुन्छन्।
प्रश्न सोध्न छोड्छन्।
हो, स्रोतले यसलाई एकदमै सटिक रूपमा हराएको जिज्ञासा भनेर औल्याइएको छ। विद्यार्थीले प्रश्न सोध्न छाड्नुको कारण उनीहरूले सबै कुरा जानेर होइन।
अनि के भएर त?
उनीहरूले यो बुझिसकेका हुन्छन् कि परीक्षामा नआउने प्रश्न सोध्नुको यहाँ कुनै अर्थ छैन। यो प्रणालीले उनीहरूको जिज्ञासालाई मारिसकेको हुन्छ।
यसको मतलब हामीले शिक्षाको नाममा केवल आज्ञाकारी नागरिक उत्पादन गरिरहेका छौँ, जसले कहिल्यै किन भनेर प्रश्न गर्दैन।
एकदम सही।
जब सरकार आफै नीतिगत अलमलमा छ, विदेशी विश्वविद्यालयको सर्टिफिकेटलाई मान्यता दिने कि नदिने भनेर महिनौ फाइल अड्काउँछ, तब यो प्रणाली कसको लागि चलिरहेको छ त?
त्यही त प्रश्न हो।
सुन्दा त यस्तो लाग्छ, यो शिक्षा प्रणाली विद्यार्थीको लागि होइन, यो प्रणाली आफ्नै अस्तित्व बचाउनको लागि मात्र चलिरहेको छ। जसरी एउटा परजीवीले आफू बाँच्नको लागि अर्को जीवको रगत चुस्छ, हाम्रो शिक्षा प्रशासनको यो नियमको जंगलले विद्यार्थीहरूको ऊर्जा र समय चुसेर आफूलाई मोटो बनाइरहेको छ।
ठ्याक्कै। वर्तमान प्रणालीले विद्यार्थीलाई भविष्यको चुनौती सामना गर्न तयार गरिरहेको छैन। उसले केवल एउटा काम गरिरहेको छ, विद्यार्थीलाई अर्को परीक्षा पास गर्न तयार गर्ने।
अनि यो चक्र चलिरहन्छ।
नि। जबसम्म हामीले यो प्रशासनिक जटिलता र परीक्षा केन्द्रित मानसिकताको अदृश्य बन्धनलाई चिन्न सक्दैनौँ, तबसम्म सुधारको सुरुवात नै हुँदैन। स्रोत सामग्रीले एउटा परिकल्पना अघि सारेको छ, मुक्त हात्तीको।
मुक्त हात्ती, त्यो भनेको कस्तो?
त्यो मुक्त हात्तीको अवस्था तब मात्र आउँछ जब हामीले सिकाइ र मूल्याङ्कनलाई अलग अलग राखेर हेर्न सक्छौँ, जहाँ मूल्याङ्कन एउटा सामान्य प्रक्रिया मात्र हुन्छ र सिकाइ चाहिँ मुख्य उत्सव। तर अहिले त मूल्याङ्कन नै उत्सव बनेको छ र सिकाइ चाहिँ एउटा झन्झटिलो प्रक्रिया।
यो गहिरो छलफल सुन्दै गर्दा मलाई के महसुस भइरहेको छ भने नि, यो केवल स्कुल जाने विद्यार्थी वा उनीहरूका अभिभावकको मात्र समस्या होइन नि त।
यो त हामी सबैको समस्या हो।
हो, यो त हामी सबैको दैनिक जीवनसँग जोडिएको विषय हो। हामी यहाँ बसेर शिक्षा प्रणालीको विश्लेषण गरिरहेका छौँ, तर यो बाँधिएको हात्तीको मानसिकता त हाम्रो अफिसमा पनि छ, कर्पोरेट सेक्टरमा पनि छ र हाम्रो व्यक्तिगत सिकाइमा पनि छ नि।
एकदम, सबैतिर त्यही डर छ।
चाहे तपाईँ कुनै नयाँ प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ वा कुनै नयाँ प्रविधि सिक्दै हुनुहुन्छ, कतै न कतै हामीलाई पनि त्यो असफल भइन्छ कि, अरूले के भन्लान्, नियमले के भन्छ भन्ने डरले बाँधेर राखेको हुन्छ।
सही भन्नुभयो।
हामी आफै पनि सूचनाको ओभरलोड र परम्परागत काम गर्ने शैलीको डोरीले बाँधिएका हात्तीहरू हौँ। ज्ञान र सूचना त्यति बेला मात्र साँच्चै मूल्यवान हुन्छ जब हामीले त्यसलाई कुनै बाहिरी डर बिना केवल आफ्नो क्षमता बढाउन र समस्या समाधान गर्न प्रयोग गर्छौँ।
हो नि। जबसम्म हामी भित्रैदेखि त्यो मानसिक बन्धनबाट मुक्त हुँदैनौँ, जतिसुकै राम्रो नीति वा प्रविधि ल्याए पनि त्यसले केही परिवर्तन ल्याउँदैन। डोरी चुडाउन हात्तीले पहिले आफ्नो शक्तिमा विश्वास गर्नुपर्छ।
अनि यहीँनिर आजको हाम्रो छलफलको सबैभन्दा गहिरो र अलिकति डरलाग्दो विचार उत्पन्न हुन्छ है।
कस्तो विचार?
हामी सबैजना त्यो डोरी चुडाउनुपर्छ, प्रणाली परिवर्तन हुनुपर्छ भनिरहेका छौँ नि।
पनि रहेका छौँ।
तर सोचौँ त, यदि त्यो जावलाखेलको हात्तीले साँच्चै एक दिन आफ्नो शक्ति थाहा पायो र एकै झट्कामा त्यो डोरी चुडायो भने के होला?
ओहो।
पक्कै पनि ऊ भौतिक रूपमा स्वतन्त्र हुन्छ। तर के ऊ त्यो स्वतन्त्रताको लागि तयार छ त? के हामी, हाम्रो समाज र हाम्रा विद्यार्थीहरू परीक्षा र नियम बिनाको त्यो असीमित खुला सिकाइलाई सम्हाल्न तयार छौँ?
यो साँच्चै नै सोच्नुपर्ने कुरा हो।
के हामी साँच्चै त्यो स्वतन्त्रतालाई सम्हाल्न तयार छौँ त? वा बिना डोरी हामी आफै बाटो बिराउँछौँ भनेर डराउँदै फेरि बाँधिनको लागि अर्को नयाँ डोरी खोज्न थाल्छौँ? यो प्रश्नसँगै आजको लागि हामी बिदा हुन्छौँ। फेरि भेटौँला।